ल, हामी अहिले फार्मको गेटमा पुगेका छौँ। भित्र गएर हेरौँ यहाँको वातावरण कस्तो छ भनेर है त।
हेलो एन्ड नमस्ते सबैजनालाई। आज मैले चाहिँ तपाईँहरूलाई स्ट्रबेरी फार्ममा लिएर आएको छु। यो रहेको छ घोराईमा, घोराईमा लिएर आएको छु र यो स्ट्रबेरी फार्म चाहिँ कस्तो छ र यसमा के भइरहेछ भनेर अर्को अर्को प्रोसेसहरू हामी सबै भित्र गएर हेर्नेछौँ। सो कम।
कहाँ जाने मिठो कहाँ जाने?
यहाँ के ड्रम साइडमा। Oh my God, this is my first time guys. यो हाम्रो पहिलो अनुभव छ जहाँनिर चाहिँ स्ट्रबेरीलाई हेरेर हामी, तर सायद यहाँ धेरै औषधि हानेको छ है, औषधि हानेको छ अरे भन्दै हुनुहुन्थ्यो भित्र।
स्ट्रबेरी टिपौँ है।
ड्रम साइडतिर औषधि हालेको छु भन्दै हुनुहुन्थ्यो।
ए बहिनी, औषधि हाने कता?
वाह, यहाँको वातावरण साँच्चीकै सुन्दर छ। चारैतिर हरियो बोटहरू र त्यही बोटमा रातो रातो स्ट्रबेरीहरू। सामान्यतया स्ट्रबेरी जमिन नजिकै उम्रन्छ। त्यसलाई धेरै माया, पानी र सही मौसम चाहिन्छ। स्ट्रबेरी खेती गर्न किसानहरूले धेरै मेहनत गर्नुपर्छ। अनि म पनि किसानको छोरी भएको भएर किसानप्रति छुट्टै लगाव छ। हेर्नुहोस् कति सुन्दर छ स्ट्रबेरी, हेर्नुहोस् न, र कति ताजा पनि। ल मैले त खाइदिएँ है, गम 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 पारेर मिठो थियो।
एउटा मान्छेले एउटा मात्र टिप्न पाइन्छ अरे, मैले त एउटा टिपेँ, तिमीले अब एउटा टिप्नु बेटी भयो। अनि खाने भए खाऊ, दिदीले रिस्क लिन्छ कि तिमीले खाने। हेलो गाइस, अनि हाम्रो चाहिँ दाङमा चाहिँ यो स्ट्रबेरी फार्ममा चाहिँ यति धेरै मेहनत गरेको देखेर एकदमै खुसी लाग्यो। यो कुनै युवाले भनौँ न, त्यस्तो मान्छेहरूले चाहिँ यस्तो यस्तो काम गर्दाखेरि एकदम रमाइलो लाग्छ। सो यस्तो कर्मशील युवाहरू चाहिँ चाहिन्छ हाम्रो नेपालमा। सो उहाँले चाहिँ एकदम धेरै मेहनत गर्नुभएको छ। यो मेहनतको फल चाख्नको लागि तपाईँ पनि आउन सक्नुहुन्छ यहाँ यो फार्ममा। सो एकदम मिठो छ स्ट्रबेरीहरू पनि। पहिला पहिला चाहिँ टिप्न पाउँथ्यो, अहिले चाहिँ टिप्न पाउँदैन। सायद टिप्न नपाए पनि एकदम फ्रेस फ्रेस पाइन्छ जस्तो लाग्यो मलाई। सो प्लिज भिजिट गरिदिनु होला।
टिपेर खाने भने मैले खोजिरहेको छु क्या।
ल
म त आफै खाने त्यो।
गाइज, मैले एउटा टिपिसकेँ, भाइलाई टिपाउन मान्दैनन्।
म त एउटा
अनि
म एउटा टिप्छु कि एउटा टिपेर खाने भने मैले यहाँ खोजिरहेको छु कि एउटा राम्रो ठुलो।
एउटा भेट मिठो छ, मिठो छ।
मिठो त भइहाल्छ नि। एउटा हाम्रो अर्ग्यानिक के अरे आफ्नै करेसा बारीमा फलेको, आफ्नै करेसा बारीमा फलेको एउटा राम्रो स्ट्रबेरी टिपेर खाऊँ भनेको गाई।
भाइले गाइज उसले चाहिँ उस्तो
ओ त्यो देखि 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 म जान्छु ल।
यति धेरै छ गाइज, धेरै छ, धेरै छ स्ट्रबेरीहरू। सो तपाईँ पनि आउन सक्नुहुन्छ। हजुरलाई केही खान मन छ भने, स्ट्रबेरी एकदम स्ट्रबेरी लभरहरू हुनुहुन्छ भने आफ्नो बच्चाहरूलाई पनि लिएर आउन सक्नुहुन्छ।
फार्ममा आउनु भनेको फल खान मात्रै होइन, प्रकृतिसँग समय बिताउनु पनि हो। यहाँको हावा, यो फल देख्दा, शान्त वातावरण देख्दा र हरियालीले मन छुट्टै बनायो। कहिलेकाहीँ बिजी जिन्दगी र सहरको व्यस्त जीवनबाट यस्तो ठाउँमा आउँदा साँच्चीकै रमाइलो लाग्छ। तपाईँहरूलाई पनि रमाइलो गर्न मन छ भने, आफ्नै हातले फल टिपेर खान मन छ, फ्रेस खान मन छ भने आउन सक्नुहुन्छ। हामीले स्थानीय किसानहरूलाई सहयोग गर्नुपर्छ, किनकि उहाँहरूले मेहनतले नै हामीले ताजा र स्वस्थ खाना पाउँछौँ। यदि तपाईँको नजिकै पनि यस्तो फार्म छ भने एकपटक अवश्य घुम्नुहोला र उहाँहरूलाई सहयोग गर्नुहोला। भन्दै हामीले यो हाम्रो भेटघाट र यसको फार्मको भिजिटिङ सकेका छौँ। तपाईँहरूलाई पनि कस्तो लाग्छ फार्महरू र प्रकृतिसँग जोडिन एकदम मनपर्छ भने जोडिन सक्नुहुन्छ।
फाइनली गाइज, हामी भित्र स्ट्रबेरी फार्मलाई भिजिट गरेर आइसकेका छौँ। अनि तपाईँलाई कस्तो लाग्यो स्ट्रबेरी फार्मको भिडियो? अनि मन परेकोमा लाइक गर्नुहोला, अनि मन पर्यो भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अनि आजको भिडियो कस्तो लाग्छ सो कमेन्ट पनि गर्नुहोला। Thank you so much जसले हेर्नुभयो उहाँ सबैलाई धेरै धेरै धन्यवाद।